बागमती प्रदेश स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सहभागिता जनाउनका लागि छनौट भएका खेलाडीहरूको हेटौँडामा बन्द प्रशिक्षण चलिरहेको छ। मकवानपुरमा भएको 14औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा छनौट भएका खेलाडीलाई मकवानपुर जिल्ला खेलकुद विकास समितिको भवनमा बन्द प्रशिक्षणमा राखिएको हो। जिल्ला खेलकुद विकास समितिका अध्यक्ष भेष खड्कीको नेतृत्वमा आइतबारबाट सुरु भएको बन्द प्रशिक्षणमा 98 जना खेलाडी, 15 अफिसियल गरी 115 जना रहेका छन्। बन्द प्रशिक्षण पश्चात 6 विधाको खेलाडी टोली चितवन प्रस्थान गर्ने छन्। स्वागत छ सर।
धन्यवाद।
धन्यवाद सर।
राजाराम सरबाट सुरु गर्छु।
हस्।
बन्द प्रशिक्षण चलिरहेको छ, यसको विषयमाबाटै सुरु गर्छु।
यो बन्द प्रशिक्षण यो जिल्ला खेलकुद विकास समिति मकवानपुरले योभन्दा अगाडि पनि यहाँ हाम्रो आदरणीय दाजु भेषदाईकै पालामा भएको पनि थियो हैन। यो बन्द प्रशिक्षण चाहिँ किन भएको जस्तो लाग्यो भने यो अघिल्लोचोटि हामीले यहाँबाट खेलाडीहरू लिएर जाँदाखेरि त्यो टाइमिङकोमा 1-2 सेकेन्ड तलमाथि पनि परेको जस्तो, यदि बन्द प्रशिक्षणमा उनीहरू गएर चाहिँ यहाँबाट सिकेर गयो भने त्यो कुरो चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ बन्द प्रशिक्षणमा चाहिँ प्र्याक्टिस गरेर गयो भने त्यो टाइमिङको आधारमा चाहिँ उनीहरू अगाडि बढेर चाहिँ प्रथम, द्वितीय, तृतीय अथवा नतिजा हासिल गर्न सक्ने उद्देश्यका साथ र खेलाडीहरू ठाउँ ठाउँमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड भएर जुन स्थानीय तहमा फर्स्ट सेकेन्ड थर्ड भएर आएका छन् ती खेलाडीहरूलाई चाहिँ यहाँ ल्याएर चाहिँ उनीहरूले नबुझेका नजानेका कुराहरू पनि सिकाएर अझ उनीहरूको प्रतिभालाई अझ चुस्त दुरुस्त बनाउनको लागि हामीले क्लोज क्याम्प गरेको र यसमा नतिजामुखी नै अब यसलाई चाहिँ हामीले के भन्ने यो यस्तो खालको नतिजा चाहिँ ल्याउनलाई ठुलो भूमिका खेल्नुभयो जिल्ला खेलकुद विकास समितिलाई अब धेरै धेरै धन्यवाद। हामी खेलाडीहरूलाई अब हाम्रो जस्तो धेरै टाढा टाढाबाट स्थानीय तह 10वटा स्थानीय तहबाट खेलाडीहरू जम्मा पारेर उहाँहरूको बसाइ हैन खाना जम्मै थोक चाहिँ जिल्ला खेलकुद विकास समितिले नै बेहोरेर हैन यसरी सुरक्षित साथ सबैलाई राखेर क्लोज क्याम्पमा हामीलाई प्रशिक्षण गराउने मौका दिनुभयो। यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो क्लोज क्याम्पले गर्दाखेरि खेलाडीहरूको कमी कमजोरी के रहेछ भनेर हामीले पत्ता लगाउन पाउने र त्यसलाई चाहिँ तुरन्त यो यसरी चाहिँ खेल्नु भएन, यसरी खेल्दा राम्रो हुन्छ भनेर हामीले प्रशिक्षण दिन पाउने गर्दा नतिजामा सुधार आउने भएकोले यो क्लोज क्याम्प चाहिँ धेरै धेरै उपलब्धिमूलक भएको मैले ठान्दछु।
हजुर, जस्तो यहाँ अब हाम्रो Prabhakar sir athletics Nepal athletics सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ भने जिल्ला अध्यक्ष पनि हुनुहुन्छ। विद्यार्थीहरूलाई यो क्लोज क्याम्पमा तयार गर्नको लागि चाहिँ कस्तो रणनीति अप्नाउनु भएको छ?
सम्भवतः सही कुरा भन्नु, सही प्रश्न तपाईँले सोध्नुभयो मलाई। विशेष गरी के भने मकवानपुर जिल्ला भनेको एउटा विकट जिल्ला हो। सहरमा मात्र राम्रो छ, तर हाम्रो चाहिँ गाउँ गाउँमा चाहिँ अब खेलाडीहरूले यस्तो स्कुल छ कि स्कुलमा पनि एउटा खेलकुदको राम्रो नीति नियम छैन। ती खेलाडीहरूलाई हामीले पालिका स्तरबाट ल्याएको खेलाडी हो सर्वप्रथम। त्यो ल्याएको खेलाडीहरूलाई नगरमा हामीले फेरि खेलायौँ, त्यहाँबाट छानिएको खेलाडीहरूलाई मात्र हामीले क्लोज क्याम्पमा राखेछौँ। भनाइ अर्थ के भने ती खेलाडीहरूलाई नीति नियमहरू टेक्निकलहरू केही पनि थाहा हुँदैन सर्वप्रथम। अनि त्यो भएको हुनाले अब हामीले तिनीहरूलाई ल्याएर अब त्यत्तिकै अब चितवन लाने कुरा त भएन। र एउटा मकवानपुर खेलकुद विकास समितिले चाहिँ गएको वर्ष पनि अलिकति गरेको थियो। गएको वर्ष गर्दाखेरि के हो भने हामी अलिकति मोटिभेसन केमा भयौँ भनेदेखि खेलाडीहरूले एक दुईवटा गोल्ड मेडल ल्याउँथे भने त्यो बेलामा 4-5वटा गोल्ड मेडल ल्याए। त्यो भएर हाम्रो चाहिँ हामीलाई अलिकति मोटिभेसन भयो। तसर्थ यसपालि पनि अब हाम्रो यो भेष खड्की जुन अध्यक्ष हुनुहुन्छ खेलकुद विकास समितिको, उहाँले यसपालि पनि 15 दिन गर्ने भन्नुभएको थियो, तर समयको पाबन्दीले गर्दाखेरि समय छोटो भयो। किनभने अब यो सिद्धिने बित्तिकै हाम्रो फेरि यो नेसनल गेम हुँदैछ राष्ट्रपति चैत 2 गतिबाट। अनि त्यो अर्थले गर्दा हामीले अहिले 7 दिन क्याम्प राख्यौँ। यो 7 दिन क्याम्पमा चाहिँ हामीले अब 3-4 जना कोचहरूले चाहिँ हाम्रो एथलेटिक्सको राम्रोसँग 3-4 जनाले नै अब राम्रोसँगले कोच दिएको हुनाले अब अहिले चाहिँ हामी विगत वर्षमा भन्दा पनि अझै बढी गोल्ड मेडल ल्याउला भन्ने आशा छ। र अर्को कुरा के भने अझै हाम्रो खेलाडीहरू यो अलिकता यो सञ्चारले गर्दाखेरि पनि अलिकति खेलाडीहरू आउनु सकेको छैन एक दुईजना। ती खेलाडीहरू पनि एक दुईजना भोलि आउने सम्भव छ र ती खेलाडी आयो भने हाम्रो गोल्ड मेडल अलिक बढी आउने सम्भावना छ।
जस्तो राष्ट्रिय निर्णायक पनि हुनुहुन्छ र मकवानपुरको सचिव पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, राष्ट्रपति रनिङ सिल्ड भनेको छ, विद्यार्थीहरू पनि सहभागी होलान्। यसै पटक फेरि एसई पनि छ, तर पनि यो एसई बिच र यो खेलको बिच धार मिले छैन।
अब यसमा चाहिँ के छ भने खेलाडी हो पहिला त होइन, खेल खेल्नलाई आफूले समय निकाल्ने हो, समयको साथसाथै पढाइलाई पनि सँगसँगै लानुपर्छ हैन। त्यो पढाइ लाँदाखेरि सधैँ अब पढाइको लागि चाहिँ उनीहरूले टाइम निकाल्नै पर्छ हैन। खेल खेलेर मात्रै पनि हुँदैन, पढाइलाई पनि सँगसँगै, खेल र पढाइ सँगसँगै लानु पर्यो। त्यो लानको लागि एउटा खेलाडीले पढाइलाई कसरी चाहिँ व्यवस्थित गरेर लान सकिन्छ भन्ने कुराहरूको चाहिँ हामीले त्यो पनि यिनीहरूलाई चाहिँ भनेका हुन्छौँ। जस्तै तिमीले यो समयमा खेल्ने हो र यो समयमा तिमीले पढ्ने हो भन्ने खालको एउटा कुरा पनि हामीले चाहिँ गरेका छौँ। र एसीको अहिले यस्तो चटारोको बेलामा यो खेल भएको छ, यसलाई चाहिँ यो टाइम चाहिँ अलिकति यो एसीभन्दा धेरै अगाडि नै, अलि अगाडि नै यतिखेर त सिधै सक्नु पर्थ्यो नेसनल गेम, यो राष्ट्रपति रनिङ सिल्ड केन्द्रीय स्तरको त यतिखेर सिधै त्यही अनुसारको सेड्युल बनाएर अगाडि बढ्नु पर्थ्यो, किनभने खेलाडीलाई पढ्ने मौका पनि दिनुपर्छ होइन। त्यसले गर्दाखेरि यो अलिकति समय चाहिँ उपयुक्त छैन। तैपनि अब यसलाई म्यानेज गर्नलाई हाम्रा खेलाडीहरूले यो किसिमले पढाइलाई पनि सँगसँगै लगेर अभिभावकको चाहिँ आग्रहमा भनौँ न, हाम्रो आग्रह भयो, अभिभावकज्यूहरूले पनि उहाँ मानिदिनु अनुमति दिनुभयो, त्यो अनुसार चाहिँ खेलाडीहरू यहाँ आएका छन्। सायद उनीहरूले पढाइलाई पनि सँगसँगै लगेका छन्।
जस्तो के खेलाडीहरूले हामीले खेल्न नपायौँ, अब एसीको छ, अब मन हुँदा हुँदै पनि हामी खेल्न पायौँ भन्ने अवस्था पनि भेट्यौँ कि?
त्यस्तो भेटियो। त्यस्तो भेटिँदाखेरि हामीले चाहिँ सोध्यौँ, तपाईँको बच्चाहरू एकदम खेलाडी त राम्रै छ, तपाईँहरूको चाहना के छ, तपाईँहरू यदि ल्याउँछ भने भोलि चाहिँ एउटा चाहिँ प्लेटफर्म बन्ने, राष्ट्रिय खेलाडी बन्ने प्लेटफर्म त यही हो, यसरी अगाडि बढ्न सक्छ, तपाईँहरूको के छ, उसले पढाइमा सक्छ भन्ने, कभर गर्न सक्छ भन्ने, म सक्छु भन्ने खालको आत्मविश्वास आफ्नो अभिभावकलाई दिलाऊ, त्यो किसिमले चाहिँ अनुमति मागेर आउन सक्छ भने आऊ भन्ने खालको कुरा गर्दाखेरि उनीहरू कतिपयहरूले अनुमति मागेरै आएका छन्। र हामीले पनि सोध्यौँ फेरि बच्चाहरूले गरेका छौँ भनेर अभिभावक कतिपय अभिभावकलाई सोद्धाखेरि उहाँहरूले हुन्छ हाम्रो बच्चाहरू आउँछन् भन्ने खालको कुराहरू गर्नुभयो।
सबैजना आउनु भएको छ त, केही नआएको पनि हामीले पायौँ।
दुई तिनजना आउनु भएको छैन। सायद हाम्रो अध्यक्षज्यूले पनि उहाँहरूसँग सम्पर्क गर्नुभयो र गर्दाखेरि हामी एक दुईजनाले ट्रेनिङ गरिरहेछौँ गुरु, हामी तपाईँहरूसँग जोइन भएर हामी जान सक्छौँ भन्ने खालको आश्वासन दिनुभएको छ।
जस्तो म प्रभाकर सरतर्फ आएँ, म यति बेला एउटा नेतृत्व गरिरहनु भएको छ होइन, अध्यक्ष पनि हुनुहुन्छ अनि केन्द्र स्तरको पनि हुनुहुन्छ। प्रतियोगितामा सहभागी हुनुको लागि कसरी तयार गर्दै हुनुहुन्छ र अनि अब नतिजा के आउला?
अब तयारी त अब यो हामीले कस्तो भने यो सिलेक्ट भएको खेलाडीहरूलाई नै हामीले कोच क्याम्पमा राखेका छौँ होइन। अब त्यो अर्थले अहिले अब 7 दिने तालिम पनि दिइरहेछौँ कोच होइन। त्यो अर्थले गर्दा अब हाम्रो तपाईँले अहिले एउटा प्रश्न गर्नुभएको थियो हाम्रो सचिवज्यूलाई, यो राज्यको पोलिसी नै अलिकति ठिक भएन क्या, किनभने खेल्न पनि पर्ने, जाँच पनि दिनुपर्ने, त्यसले गर्दाखेरि हाम्रो खेलाडी त समयमा नआउने भयो। यो समस्या हामीलाई अहिले पनि छ। त्यसले गर्दा अलिकति मेडलमा नि अलिक कमी आउँछ भन्ने त्यो एउटा पूर्वाग्रह राखेका छौँ हामीले। अब सायद त्यति नहोला। अब हामीले जसतसो गरेर खेलाडीहरूलाई चाहिँ अब एक दुईजना खेलाडी आउन बाँकी छ, भोलिसम्म सायद उनीहरू पनि आउनुहुन्छ होला। आएर उहाँहरू आउनुभयो भनेदेखि मेडलको चाहिँ अब गएको साल पनि दोस्रो भएको, सेकेन्ड भएको हो हामी, तसर्थ यसपालि पनि हामी त्योभन्दा नि बढाउने प्रयत्नमा छौँ।
जस्तो राज्यको पोलिसी भन्नुभयो, ठ्याक्कै अब राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भनेको छ, उता शिक्षा पनि आवश्यक छ। यो ठ्याक्कै अब चाहे जति खेलाडीहरूले खेल्न पाउने, भाग लिन पाउने वातावरण चाहिँ के गर्दै भए बन्थ्यो?
अब त्यसको लागि चाहिँ के भन्नुहुन्छ भने यो राज्य पक्ष र यो खेलकुद विकास समिति वा भनौँ न अब यसको अब राष्ट्रिय खेलकुद परिषद र नेपाल सरकारले चाहिँ एउटा क्यालेन्डर निकाल्नुपर्छ। यो बेलामा जाँच पर्छ भन्छ, अर्को अब शिक्षा मन्त्रालयबाट सहमति सहकार्य गरेर यसलाई चाहिँ जाँच पनि नपर्ने किसिमले र यो खेल पनि नबिग्रिने किसिमले दोहोरो रणभूमिबाट चाहिँ एउटै परिणाम निकाल्यो भनेदेखि यो चाहिँ राम्रो हुन जान्छ भोलि।
अहिले यो खेलाडीहरूलाई चाहिँ प्रशिक्षणको लागि चाहिँ कसरी व्यवस्थापन गरिँदैछ र कसरी चाहिँ एउटा मिलिरहेको छ, अलिकति जानकारी गराइदिनुहोस् न।
अहिले हामीले चारजना विभिन्न विधाका, जस्तै फिल्डतर्फ जम्पमा फिल्डतर्फ जम्प पनि छ त्यसमा होइन, जम्पको लागि छुट्टै एउटा कोच हामीले गरेका छौँ। त्यस्तै गरी सर्टपुट उसको थ्रोइङको लागि छुट्टै गरेका छौँ होइन, अनि ट्र्याकतर्फको रनिङको लागि छुट्टै गरेका छौँ। चार पाँचजना कोचहरू मिलाएर हामीले चाहिँ अहिले यो जुन नतिजा ल्याउनको लागि हामीले जोरदार चाहिँ गरिराखेका छौँ। 4 जना छन्, 4 किसिमको चाहिँ विधामा, जस्तै जम्पिङमा, थ्रोइङमा, रनिङमा, यो ठाउँमा आफ्नो विधामा चाहिँ यसरी खेलाडीहरूलाई चाहिँ प्र्याक्टिस गराइराखेका छौँ कि अवश्य पोहोर हामी प्रदेशमा एथलेटिक्सतर्फ सेकेन्ड हुन सफल भएको थियौँ भने अवश्य पनि नतिजालाई चाहिँ हामी राम्रो सुधारोन्मुख ल्याउने हाम्रो चाहिँ प्रयत्न छ। त्यो प्रयत्न चाहिँ सफल हुन्छ कि जस्तो लागेको छ।
जस्तो कोचमा को को हुनुहुन्छ?
अहिले कोचमा हाम्रो रन्जिता फुयाल, सन्ध्या आचार्य अनि सञ्जीव मिजार, म स्वयं आफै पनि अनुगमन गरिरहेको
हजुर हजुर, अनुगमन पनि हुनुहुन्छ।
छु, त्यहाँ हेरिरहेको छु। अध्यक्षज्यू पनि आइरहनु भएको छ होइन। अब समग्रमा उनीहरूले गरेको कुराहरूमा के कस्तो छ भनेर चाहिँ आफै अनुगमनहरू हामी गरिरहेछौँ। त्यसले गर्दाखेरि सबै ठाउँमा हामीले
प्रतियोगितामा प्रतिस्पर्धाको लागि कतिजना जाँदैछन्,
11 जना महिला, 11 जना पुरुष, 22 जना।
कहाँ कहाँबाट छन्?
यो हाम्रो दसैँ स्थानीय तहबाट चाहिँ आउनु भएको छ, जस्तै कैलाशबाट हुनुहुन्छ, उता गढीबाट हुनुहुन्छ, बकायाबाट हुनुहुन्छ, थाहाबाट हुनुहुन्छ होइन, राष्ट्रिय सबै ठाउँबाट चाहिँ हामीले मुनारीबाट यसरी सबै ठाउँबाट हामीले चाहिँ जो जो उत्कृष्ट चाहिँ यो स्थानीय तहमा भएका छन् ती उत्कृष्टलाई जिल्लामा जुन जुन जिल्लामा चाहिँ सबैले चाहिँ उत्कृष्ट नतिजा हासिल गरे त्यही खेलाडीलाई बन्द प्रशिक्षणमा राखेर अहिले हामीले चाहिँ यो लाने तयारी गरिरहेको छौँ।
जस्तो सहज कस्तो किसिमको छ र कठिनाइ कस्तो किसिमको छ यो जुन तयारी गरिरहँदाखेरि?
हो, कठिनाइ चाहिँ के भने जुन हामीले छानेका चाहिँ खेलाडीहरू हुन्छ नि त्यो ठाउँसम्म हामीले सूचना प्रवाह गर्दाखेरि समयमै, जस्तै समयमै अब हामीले 7 दिनको चाहिँ क्लोज क्याम्प गरेका छौँ भने 7 दिन जुन दिन भन्नुपर्ने त्यसको भोलिपल्ट पर्सिपल्ट चाहिँ आएको भए, यदि त्यो अगाडि नै आइदिएको भए अझ राम्रो हुन्थ्यो। कतिपय खेलाडीहरूलाई चाहिँ भनेको सबै त होइन, कतिपय खेलाडीहरू चाहिँ अलिक पछि जोइन भन्ने भएकोले गर्दा अलिकति कठिनाइ भएको। अरू त खासै सबै जिल्ला खेलकुद विकास समितिले यस्तो राम्रो आयोजना गर्नुभएको छ। यो चाहिँ जिल्ला खेलकुद विकास समिति मलाई चाहिँ हामीले कुनै ऊ भन्ने कुरै छैन होइन, तर मात्र त्यो खेलाडी जोइन हुने कुरामा चाहिँ अलिकति समस्या हो, अरू केही पनि छैन त्यस्तो।
जस्तो राष्ट्रिय स्तरमा पनि एउटा केन्द्रीय सदस्य पनि हुनुहुन्छ र केन्द्रीय सदस्यको धारबाट र जिल्ला अध्यक्ष दुवै पक्षबाट तपाईँले जुन अहिले भूमिका निभाइरहनु भएको छ त्यसमा कसरी हेर्नु भएको छ?
अब यसमा यस्तो छ भाइ, यो एकदम तपाईँले राम्रो प्रश्न गर्नुभयो। यो केन्द्रमा जाने भनेकै जिल्ला नगरबाट जाने हो। म पनि पहिला एउटा एथलेटिक्स खेलाडी हो, त्यसपछि म जिल्लाको अध्यक्ष भएँ, त्यसपछि केन्द्रमा गएको हो। अब केन्द्र र जिल्लाको डिफ्रेन्ट के भन्दाखेरि अब केन्द्रमा अब हाम्रो जुन अब यो बजेट सम्बन्धी अब कुन कुन प्रतियोगिता हुने त्यसमा चाहिँ हामीले पहल गर्दाखेरि दुई चारवटा प्रतियोगिताहरू ल्याएर जिल्लामा गराउन सके यो एथलेटिक्सको विकासमा चाहिँ बल पुग्छ।
हजुर, जस्तो यहाँको चाहिँ परिवेश कस्तो छ? मकवानपुर जिल्लालाई समग्र हेर्नुपर्दा कस्तो पाउनु भएको छ एथलेटिक्सलाई?
मकवानपुरको परिवेश हेर्दाखेरि आजभन्दा 15-20 वर्ष अगाडि त जिरै थियो एथलेटिक्समा। हेर्नुहोस्, अब यहाँबाट नेसनल खेलाडी, इन्टरनेसनल खेलाडी पनि प्रोडक्सन भएको हो र ती खेलाडीहरू अहिले हेटौँडामा नभएर बाहिर कोही विदेश छन् भने कोही काठमाडौँ गएका छन्, कोही कता गएका छन् है। र यो जिल्लाको माया गरेर एथलेटिक्सको खेलको विकास गर्नलाई चाहिँ अनि हामीले 2058बाट जुन एथलेटिक्स गठन गऱ्यौँ त्यसबाट अलिअलि विकास भइरहेछ। हुन त अब तपाईँको अब अहिले हेर्नुहोस् एउटा ट्र्याक 200 मिटरको ट्र्याक पनि छैन एथलेटिक्सको, यो दुःखलाग्दो कुरा हो। अब हामीले अब बल्ल तल्ल अब यो गुरु योजना भनेर यो के अरे हाम्रो यो गौरीटारमा अब यो 2-3 वर्षमा रेडी हुँदैछ एथलेटिक्स ट्र्याक। र एउटा सुख कुरा के भनेदेखि, खुसीको कुरा के भनेदेखि एउटा क्याम्पा डाँडामा हाम्रो सुशील घिमिरे भाइले जुन एउटा त्याग तपस्या गरेर एउटा निर्माण गर्नुभयो र यसमा चाहिँ तपाईँको अनिखेरि त्यहाँबाट अहिले अलिकता विकास भएको छ यो एथलेटिक्सको। विशेष गरेर यसमा पनि अब भेष खड्की जस्ता व्यक्ति भए, माधव तिमल्सिना जस्ता भए, सूर्य भण्डारी जस्ताले चाहिँ पहल गरेको हुनाले एथलेटिक्स अलिकता अहिले चाहिँ बलियो भएर गइरहेको छ।
यो खेललाई चाहिँ अलिकति अगाडि जाओस् र समग्रमा अन्य खेल चाहिँ परिचित होस् भनेर चाहिँ कसको कस्तो भूमिका हुनुपर्ला?
अब यसमा त अब यो हेर्नुहोस् न, यो एथलेटिक्स भनेकै यो खेलको राजा हो। चाहे त्यो फुटबल खेल्दा किन नहोस्, चाहे भलिबल खेल्दा किन नहोस्, दौडिनै पर्यो। दौडिने भनेको एथलेटिक्स हो। त्यस कारणले यसको बयान गर्न त कसैले पनि सक्दैन है। अब यसको विकासको लागि भन्ने जुन प्रश्न राख्नुभयो तपाईँको, यसमा अब क्रमिक विकास हुँदै जान्छ। हेर्नुहोस्, अब यसमा अब तपाईँको हामीले अब यो खेलाडी उत्पादन गर्नु नै हाम्रो ठुलो भूमिका हो। त्यस कारणले अब हामीले पनि यो हाम्रो सङ्घका साथीहरूलाई ट्रेनिङ गराएर हुन्छ कि कोच गराएर हुन्छ कि कसरी हुन्छ, हामीले तिनीहरूलाई कोच गराएर कोचिङ वा एउटा प्रशिक्षण तालिम गराएर अनि हामीले खेलाडी प्रदर्शन गर्नलाई हामीले जस्तै हाम्रो एउटा सङ्घ अहिले के छ भने खुसीको कुरा, हाम्रो यो एथलेटिक्सका सङ्घका साथीहरू चाहिँ हामीले यो गाउँ गाउँको टोल टोलको मिलाएर हामीले राखेको छौँ। विशेष गरेर स्कुलका टिचरहरूलाई हामीले चाहिँ मिलाएर राखेका छौँ। जस्तै कि तपाईँको हाम्रो यो बकैयादेखि लिएर फापो के अरे भीमफेदीसम्मका साथीभाइहरू हाम्रो यो के अरे यो सङ्घमा हुनुहुन्छ। त्यो भएपछि हामीले खेलाडीहरूलाई समेट्नलाई सजिलो हुन्छ। त्यसरी हामीलाई अहिले अलिकति सजिलो भइरहेछ।
यो अब तपाईँको धारबाट हाम्रो अध्यक्षज्यूले त भन्नुभयो होइन, सचिवको तर्फबाट भन्नुपर्दा अब यो चाहिँ गर्दै अब हुन्थ्यो भनेर अझ थप्ने कुरा
अब यसमा एथलेटिक्सलाई अगाडि बढाउनको लागि अब मकवानपुर एथलेटिक्स चाहिँ अब विगत 15-16 वर्ष 20 वर्ष नै भइसक्यो अहिले अलिकति चाहिँ खेलाडीहरू उत्पादन गरेको। यहाँ चाहिँ राष्ट्रिय स्तरका खेलाडीहरू धेरै उत्पादन भएका छन्। अहिले हाम्रो कोचहरू नै राष्ट्रिय खेलाडीहरू भइसकेका छन्। त्यो राष्ट्रिय खेलाडी हुनुमा चाहिँ के छ भने हामी गाउँ गाउँ छिरेका छौँ कि हामी गाउँ गाउँमा जस्तै राष्ट्रपति रनिङ सिल्ड भयो भने त्यो ठाउँमा गएर खेलाडी चाहिँ राष्ट्रपति रनिङ सिल्डबाट नै विद्यालयबाट नै खेलाडीहरू आउने त हो। अनि त्यसै कारणले राष्ट्रपति रनिङ सिल्डहरू गर्दाखेरि त्यहाँ भएका उत्कृष्ट खेलाडीहरू जो चाहिँ आफै चिनिसकेपछि म यो खेल खेल्न सक्ने रहेछु भन्ने उनीहरूलाई त प्रथम द्वितीय तृतीय भएपछि नतिजाको आधारमा त उनीहरूले म यो खेल रहेछ सँग सम्बन्धित रहेछ भनेर त बुझे नि। त्यसले गर्दा उनीहरूले आफ्नो खेललाई चाहिँ अगाडि बढाउँदै गएर उनीहरू जिल्ला जिल्लाबाट प्रदेश प्रदेशबाट राष्ट्रिय खेलाडी हुन सफल भए। अब राष्ट्रिय खेलाडी सफल भइसकेपछि उनीहरू त्यही खेलको आधारमा अहिले विभिन्न ठाउँमा जागिरे पनि छन् है, जागिरे पनि भएको छन्। कोही चाहिँ एउटा आर्मीमा, अहिले आर्मीमा पनि राम्रै खेलहरू खेलेर पदकहरू प्राप्त गरेका ऊहरू पनि छन् होइन। त्यसले गर्दा मकवानपुर जिल्लामा चाहिँ एथलेटिक्सको यदि खेलाडीले राम्रोसँग आफूले जानेका कुराहरू एउटा चाहिँ सँगसँगै उनीहरूले पढाइ सँगसँगै त्यो खेल आफ्नो जुन खेल हो त्यसलाई पनि अगाडि बढाउँदै गयो भने यसले राम्रो जिल्ला प्रदेश र राष्ट्रको लागि राम्रो चाहिँ नाम चिराउन सफल हुने खालको खेलाडीहरू उत्पादन मकवानपुर जिल्लामा भएको छ। त्यो हामीले चाहिँ जुन खेलाडी उत्पादन गर्न सहयोग गरेका छौँ, हामीले जुन सिकाएका छौँ त्यो खालको चाहिँ उत्पादन हुन्छन् होइन। तर त्यसमा चाहिँ खेलाडीले पनि र खेलाडीका अभिभावकज्यूहरूले पनि आफ्नो खेलाडीलाई यो खेलसँग सम्बन्धित भएपछि अलिकति टाइम चाहिँ पढाइलाई पनि सँगसँगै लाग्ने गरी टाइम चाहिँ दिनुभयो भने त्यो खेलाडी पक्कै राम्रो भएर निस्कन्छन्। अब हरेक स्थानीय तह जस्तै खेलाडी विद्यालय तहबाटै आउने विद्यार्थीहरू हुन्, यदि उनीहरू राम्रोसँग चाहिँ जुन स्थानीय तहमा चाहिँ उनीहरूले राम्रोसँग नतिजा प्राप्त गरे ती विद्यार्थीहरूलाई चाहिँ एउटा चाहिँ त्यहीँनिर क्लोज क्याम्प गर्ने र त्यस्ता खेलाडीहरूलाई, त्यस्ता विद्यार्थी खेलाडीहरूलाई चाहिँ जुन कुन स्कुलमा पढेका छन् उनलाई चाहिँ निःशुल्क चाहिँ का कुराहरू होइन, त्यो उसलाई कसरी हौसला बढाउँछ पुरस्कृत गरेर जुन विद्यालय पुरस्कृत गर्ने खालका कुराहरूमा यसरी हौसला बढाउँदै गयो भने स्थानीय तहदेखि नै बढाउँदै गयो, उसको चाहिँ चाहिने किटहरूको व्यवस्थापन गरिदिने होइन, त्यस्तो खालको कुराहरू गर्दै गयो भने पक्कै नै यो चाहिँ एउटा चाहिँ स्थानीय तहबाट जिल्ला, जिल्लाबाट प्रदेश हुँदै राम्रो खेलाडी उत्पादन हुन्छ र उनीहरूलाई कुनै कमी हुँदैन।
सकिँदैन। केही भन्नु मन लागेको कुरा
अब मलाई भन्न मन लाग्ने कुरा त खासै अब मैले सबै कुरा भनिहालेँ। अब के छ भने एथलेटिक्सको विकासको लागि अघि हाम्रो सचिवज्यूले पनि भन्नुभयो होइन, अब एउटा के भनेदेखि तपाईँको विकासको लागि यो खेलाडी उत्पादन गर्नु त पालिका स्तरबाटै हो। जुन अहिले सरकारले भनेको छ नि सिंहदरबार गाउँ गाउँमा हुन्छ भने जस्तै हामीले पनि त्यस्तै गरेर टेक्निकल लाइनबाट हेर्दाखेरि र प्रशिक्षण गाउँ गाउँमा दिन सक्यो भनेदेखि यो खेलको विकास हुन्छ र यो एथलेटिक्स अगाडि बढ्छ भन्ने मन लाग्छ। र तपाईँले जुन आज हामीलाई दुई शब्द बोल्नलाई तपाईँको जुन अपर्च्युनिटी दिनुभयो यसको लागि राजेश भाइलाई धन्यवाद दिँदै आजलाई यति नै भन्न चाहन्छु।
राजन सर के भन्नु?
यो जुन क्लोज क्याम्प गरेर चाहिँ उत्कृष्ट खेलाडीहरू चाहिँ उत्पादन गर्न र मकवानपुर जिल्लालाई चाहिँ नतिजामुखी बनाएर चाहिँ मकवानपुर जिल्लाको चाहिँ नतिजामा सुधार गर्नलाई जुन किसिमको क्लोज क्याम्प राख्नलाई योजनाहरू निकाल्नुभयो, यो योजना निकाल्ने खेलकुद विकास समितिलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन। र यो अहिले दुई शब्द राख्न दिनुभएकोमा यहाँलाई पनि यहाँका टिमलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
समयको लागि धेरै धेरै धन्यवाद प्रभाकर सर र राजन सर।
हुन्छ, धन्यवाद।
धन्यवाद।